नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी नेपाली वर्णविन्यासलाई लिएर भइरहेको विवाद र यसबारे सर्वोच्च अदालतको हालैको आदेश लगायत विषयमा नेपाली भाषा जोगाउ अभियानका संयोजक डाक्टर बलदेव अधिकारीसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 51 92 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेपाली भाषा जोगाउ अभियानका संयोजक डाक्टर बलदेव अधिकारी हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर अधिकारी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अनिलजी।
नेपाली भाषा त्यति कमजोर हुँदै गएको हो र जसका लागि भाषा जोगाउ अभियान नै तपाईँहरूले सञ्चालन गरिरहनु परेको छ नि?
यो ज्यादै थोरै मान्छेले मात्रै थाहा पाउनु भएको थियो पहिला। यो 57को गोष्ठीदेखि मैले पनि बेस गरी थाहा पाएँ। 67मा छारष्टै भयो। त्यसपछि जब यो पाठ्यक्रम विकास केन्द्रबाट विरुप वर्णविन्यासको पुस्तक विद्यालयहरूमा जान थाल्यो, विद्यालयको दको पनि खुट्टा काटियो। त्यसपछि चाहिँ सर्वसाधारणलाई पनि थाहा भयो। यो चाहिँ रोमन लिपिमा लैजाने खेल थियो।
भनिँदैछ नेपाली भाषाको सन्दर्भमा वर्णविन्यासको विवाद सबैभन्दा बढी छ, खासमा त्यही हो?
हो, यो उहाँहरूले आजदेखि होइन, यो स्थापित भएको थियो 2007 सालमा। पहिले नेपाली भाषा प्रकाशिनी समितिले 4 पृष्ठको नेपाली कसरी शुद्ध लेख्ने भन्ने सूत्र बनायो। त्यसैको आधार बनाउँदै बगली कोष निक्लियो। नेपाली भाषा प्रकाशिनी समितिबाटै पण्डित चक्रपाणी चालिसेले सम्पादन गर्नुभयो। त्यसपछि पर्यायवाची कोष निस्क्यो अनि 7 सालमा संक्षिप्त नेपाली कोष निस्कियो नेपाली भाषा प्रकाशिनी समितिको। त्यो कोष निस्कँदा त्यति बेलाका स्वनामधन्य साहित्यकार, लेखक, विद्वान, 28 भाषाका ज्ञाता महाकवि देवकोटा, बालकृष्ण सम, पुष्कर शमशेर, सिद्धिचरण श्रेष्ठ, हृदयचन्द्र सिंह प्रधान इत्यादि सम्पूर्ण विद्वानहरूको सर्वसम्मतिले अक्षर विन्यास निर्धारण गरेर, त्यो वर्णविन्यासलाई नै त्यति बेला अक्षर विन्यास भनिएको थियो, निर्धारण गरेर बनाइएको शब्दकोश असाध्यै वैज्ञानिक थियो। त्यो शब्दकोश अनुसार लेख्नको लागि एकदमै सजिलो हुने भनेर शब्द शुद्धि विज्ञान लेख्नु भएको थियो हृदयचन्द्र सिंह प्रधानले। अनि तपाईँको सुन्नुभएको होला ह्रस्व दीर्घको सवाई गोपाल पाण्डे असीमको हो, उहाँले त्यो सूत्र बनाउँदाखेरि त्यत्तिको भरमा सबैले बुझ्नुहुन्थ्यो, कसैले पनि तत्सम तद्भव आगन्तुक भनेर दिमाग छड्काइरहनु पर्दैन थियो, विद्वान भइरहनु पर्दैन थियो शुद्ध नेपाली लेख्नको लागि। त्यति धेरै चिन्तन गरेर बनाइएको कुरालाई झर्रोवादका नाममा बिगार्ने काम भयो। अनि
त्यति मात्र हो र कुनै समयमा त हलन्त बहिष्कार र हलन्त स्वीकारको लडाइँ पनि थियो नि, होइन?
त्यो चाहिँ लडाइँ पहिला थियो, त्यो टुङ्ग्यायो चन्द्रिका व्याकरण र मध्यचन्द्रिका व्याकरणले। त्यो टुङ्गो लागेपछि पनि फेरि यहाँ के भयो भने यहाँ नेपालमा हृदयचन्द्र सिंह प्रधान र भारतमा पारसमणि प्रधान त्यही स्तरीय वर्णविन्यासको पक्षमा लाग्दै हुनुहुन्थ्यो। भारतका पादरी, दार्जिलिङका एकजना गङ्गा प्रसाद प्रधान भन्ने पादरी हुनुहुन्थ्यो, उहाँले गोर्खे खबर भनेर रको खुट्टा काट्ने, कागत भनेर तको खुट्टा काट्ने, संस्कृत शब्दहरू हटाउने त्यस्तो अभियान गर्नुभएको थियो। त्यसैबाट प्रभावित भएर झर्रोवाद चलेको थियो। त्यसैको प्रभावबाट रायल नेपाल एकाडेमी खुल्यो, चान्सलर भाइस चान्सलर भए 14 सालमा। यसरी हुँदै आएको हो। म त गम्भीर अध्ययन यसैमा हो नि मेरो विद्यावारिधि।
तपाईँलाई त झर्रोवाद भनेपछि खासै मन पर्दैन होइन? चुडामणि रेग्मीले अझै पनि झर्रोवादका रूपमा बहस चलाइरहनु भएको छ।
मलाई मन नपरेर के हुन्छ र? नेपाली भाषा प्रयोग नै मन परेन नि त। झर्रोवाद भनेको उहाँहरूको झर्रोवाद, चुडामणि रेग्मीजीको झर्रोवाद, भारतमा देश तिलकजीले त्यस्तै अ आ इ ई लेखे जस्तै, अ आ लेखे जस्तै गरी, ओ औ अम अ लेखे जस्तै गरी अमै मात्रा दिएर इ उ जम्मै लेख्न सकिन्छ भनेर बनाएका थिए भद्रगोल। अनि त्यो चाहिँ महात्मा गान्धीले पनि प्रयोग गर्नुभयो है, ओहो कति सजिलो रहेछ भनेर। अनि पछि त्यहाँ नागरिक सुधार समिति गठन भयो। अनि त्यसपछि त्यसले भन्यो यो ज्यादै महत्त्वपूर्ण सामाजिक, सांस्कृतिक, भाषिक हरेक दृष्टिले देवनागरी लिपिलाई विद्रूप बनाउन पाइँदैन भन्ने निष्कर्ष उहाँ गर्यो। अनि त्यहाँ फ्याँकिएको वादलाई यहाँ झर्रोवाद भनिएको मात्रै हो।
नेपाली शब्दकोश, पत्रपत्रिका, लेखक, साहित्यकारका कृतिहरूमा पनि भिन्न भिन्न किसिमको वर्णविन्यास भेटिनु नै आजको समस्या हो।
हो, यो समस्या उहाँहरूले बनाउनु भएको। पहिला भिन्न भिन्न वर्ण विन्यास थिएन। झर्रोवादका नायक बालकृष्ण पोखरेलले आफैले झर्रो शब्दौली भनेर दन्त्य सको शब्दौलीको स थियो नि, त्यो दन्त्य स राखेर झर्रो शब्दौली नामको शब्दकोश बनाउनु भएको थियो। अनि उहाँले जीवनको उत्तरार्धमा गएर मैले ठुलो अपराध गरेँ, अक्षम्य अपराध गरेँ, अब म प्रायश्चित्त गर्छु भनेर झर्रो शब्दौली शब्दकोशको नाम नै परिवर्तन गरेर तालव्य स राख्नु भएको थियो। अनि उहाँ जो मूल नायकले नै परिवर्तन गल्ती थियो भनिसकेपछि उहाँका चेला चपेटाहरू चाहिँ हाम्रो गुरुले गरेको गल्ती नै ठिक थियो भन्दै हिँड्नुभयो क्या। यही हो समस्या।
डाक्टर अधिकारी, कुनै समय, युग वा बदलिँदो परिस्थिति अनुसार भाषा पनि त परिवर्तन हुँदै जान्छ होला, त्यसैले वर्णविन्यासमा पनि त सुधार गर्न सकिन्छ भन्ने मत राख्नेहरूप्रति चाहिँ तपाईँको धारणा के हो?
अनि त्यो मत राख्नेहरूलाई अङ्ग्रेजी पनि सुधारेको भए हुन्थ्यो नि त, त्यो सोधिदिनुहोस् न। एउटै रिमेम्बर शब्दमा एउटा ई अक्षरको तीन थरी उच्चारण हुन्छ एउटै शब्दमा। अङ्ग्रेजीमा REMEBER, remember भन्दाखेरि एक ठाउँमा ई, एक ठाउँमा ए, एक ठाउँमा अ, एउटै शब्दमा एउटै वर्णको तीन थरी उच्चारण गर्नुपर्छ अङ्ग्रेजीमा। लेखन र उच्चारण एउटै छैन। बियुटी बट, पियुटी पुट हुन्छ अङ्ग्रेजीमा है। साइकोलोजी लेखेर साइकोलोजी भन्नुपर्छ। कति छन् कति छन्, त्यो पनि सुधारेको भए हुन्थ्यो नि त। अङ्ग्रेजी नजानेर कति विद्यार्थीहरूले आत्महत्या गरेका होइनन् र? त्यो चाहिँ किन नसुधारेको त्यो शिक्षा मन्त्रालय पाठ्यक्रमले?
तर एउटा प्रश्न चाहिँ के उठेको छ भने अबको पुस्ताले तपाईँ हामीले भनेको जस्तो संस्कृतका सबै वर्णहरू सजिलै उच्चारण गर्न सक्छन् र?
नेपाली भाषा बनेकै संस्कृतबाट हो, किन उच्चारण गरेका छैनन्? तपाईँले संस्कृत नपढिकन मैले जब भन्दा पनि शुद्ध उच्चारण गरिराख्नु भएको छ, कहाँ समस्या छ र? यो समस्या कसैलाई पनि भएन। नेपालमा हृदयचन्द्र सिंह प्रधान, धनवज्र बज्राचार्य, पारसमणि प्रधानहरूलाई समस्या भएन, असाध्यै सजिलो भयो। अनि एकजना पादरी हुनुहुन्थ्यो विलियम बर्क, उहाँले सही शब्द भन्ने शब्दकोश लेख्नुभयो दार्जिलिङमा। उहाँ चाहिँ धर्म प्रचारको लागि आउनुभएको थियो। उहाँले के गर्नुभयो भने विचित्रको देवनागरी लिपि मैले पढेँ भन्नुभयो क्या। त्यो 45 वर्षको उमेरमा देवनागरी लिपि चिनेर सही शब्द नामको शब्दकोश लेखेर मदन पुरस्कार पाउनु भएको छ। अनि कसरी असजिलो थियो त नेपाली शब्द? होइन नि, उहाँहरूले जानाजान बाहुन बाहुनीका छोराहरू अनि कोही संस्कृत पनि पढेका, त्रिभुवन विश्वविद्यालयका प्राध्यापक केही दुई चारजनालाई मात्रै असजिलो भएको हो।
तर हाल प्रचलनमा रहेका केही वर्णहरू चाहिँ नेपाली भाषामा प्रमाणित नै गर्न सकिएन भन्ने तर्क पनि छ नि।
त्यो सकिएन भने सिकाउनु पर्यो नि त। हामीलाई असजिलो हुन्छ भनेर चिनियाहरूले चिनिया लिपिमा परिवर्तन गरिदिन्छन् त। हामीलाई असजिलो भयो भनेर अमेरिकी अथवा बेलायतीहरूले अङ्ग्रेजीलाई चलाउन दिन्छन् त? दिँदैनन्। हगि हामीलाई असजिलो भएकै होइन, सिकाउँदै नसिकाउने नीति नै ल्याएपछि त कहाँबाट जान्दछन् त?
सिकाउनै नपाउने, संयुक्त अक्षर टुटाएरै लेखाउनु पर्ने, फुटाएरै लेखाउनु पर्ने, सकेसम्म फुटाएरै लेख्न प्रेरित गर्ने, कथ्य अनुसार लेख्य बनाउन प्रयत्नशील रहने जस्ता उग्र नाराहरूले कहाँ जित्थ्यो र? जितेन नि, हार्यो नि त अहिले।
संस्कृतका वर्णहरू सबै नेपाली वर्ण बनाउन सकिन्छ भन्ने लाग्छ तपाईँलाई?
सबै सकिन्छ। हेर्नुहोस्, संस्कृतबाट नेपाली भाषा बनेको हो, यसमा शङ्का छैन। तपाईँ औपचारिक नेपाली बोल्दै हुनुहुन्छ, संस्कृतका 50% भन्दा बढी शब्द थाहा नपाइकन बोलिराखेको हुनुहुन्छ। औपचारिक लेखन गर्नुहुन्छ, त्यो लेखनमा 50-60% भन्दा बढी संस्कृतका तत्सम शब्द आइराखेका हुन्छन्। संस्कृत भनेर पढ्नु पर्दैन, नेपाली भनेर पढ्दा पढ्दै संस्कृत पढिन्छ क्या। बाजेको अनुहार नातिमा आउँछ, छोराको छोरीको अनुहार आमा बाबुसँग मिल्छ नि, ठ्याक्कै त्यही हो। संस्कृत नेपाली भाषाकी आमा हुन्, हजुरआमा भन्नुहोस् आमा भन्नुहोस्, अनि एउटै मिलिहाल्छ नि। स्वाभाविक रूपले मिल्ने कुरालाई अस्वाभाविक बनाएर हुन्छ त।
वर्णविन्यासमा एकरूपता कायम गर्नका लागि संस्कृतभन्दा बाहेकका भाषाबाट आएका शब्दहरूलाई नेपाली नियम अनुसार लेख्न सकिन्छ भनेर पनि भनिएको थियो नि, यसमा चाहिँ के भन्नुहुन्छ?
नेपाली नियम भनेकै संस्कृत र संस्कृत बाहेक अरू भाषाबाट आएका शब्दलाई एउटै नियम बनाउनु। जस्तो संस्कृतमा ट ठ ड ढ णसँग जोडिएको आधा सलाई मूर्धन्य लेख्नुपर्छ। त्यस जस्तो राष्ट्र लेखिन्छ, कुष्ठ लेखिन्छ, कृष्ण लेखिन्छ, त्यसै गरी आगन्तुकमा पनि अहिलेसम्म गेस्ट हाउस लेखिराखेका छन्, रेस्टुराँ लेखिराखेका छन् मूर्धन्य स। कम्पनी रजिस्ट्रारको कार्यालयमा जानुहोस्, मूर्धन्य स नै छ। सर्वोच्च अदालतको रजिस्ट्रारज्यूको बाहिरपट्टि हेर्नुहोस्, मूर्धन्य स नै छ। त्यो मात्रै होइन, तपाईँले के बुझ्नुहोला भने उहाँहरूको नियम सर्वसाधारणले टेरेनन्, पत्रकारले टेरेनन्। अन्नपूर्ण पोस्ट निस्किँदाखेरि मूर्धन्य स नै लिएर निस्किएको थियो। त्यस्तै
र अहिले सबैभन्दा चलन चल्तीमा रहेको एउटा शब्द छ कम्युनिस्ट, त्यसमा पनि मूर्धन्य स नै लेखिएको हुन्छ हैन?
मूर्धन्य स नै सजिलो त, अनि तत्सम तद्भव आगन्तुक भनेर विद्वान भइरहनै पर्दैन थियो क्या। टसँग जोडिएको बिचको आधा स मूर्धन्य, बास कति सजिलो हेर्नुहोस् त। यो सजिलोलाई असजिलो बनाउने अनि ध्वस्त बनाउने। अङ्ग्रेजीमा A to Z 26वटा मात्रै हो, हाम्रो अदेखि अब क्षसम्म 50वटा वर्ण छन्। संयुक्त अक्षर जम्मै जोड्दाखेरि अङ्क समेत जोड्दा 430 लिपि हुन्छ। चारवटा सूत्रले जम्मै संयुक्त अक्षर चिनाउन सकिन्छ। चिनाउन चाहिँ नचिनाउने अनि जानेनन् भन्न मिल्छ, नचिन भन्ने अनि जानेनन् भन्न मिल्छ र?
हिन्दीको गरिब नेपालीमा आउँदा रस्सो गरिब भयो भनेर पनि प्रश्न उठाइएको छ नि, के भन्नुहुन्छ यो बारेमा चाहिँ?
के कुरा अरे?
हिन्दीको गरिब चाहिँ नेपालीमा आउँदा रस्सो गरिब भयो भनेर पनि प्रश्न उठाउने गरिएको छ नि।
मात्रै हो र? नेपाली भाषीहरू नेपालमा मात्रै छैनन्, नेपालमा भन्दा बढी नेपाल बाहिर छन्। यो साँचो कुरा बोल्छु म झुटो बोल्दिनँ। नेपाल बाहिर नेपाली भाषीहरूको सङ्ख्या नेपालमा भन्दा बढी छ। अब भारतमा चाहिँ शहीदको स तालव्य ही दीर्घ, नेपालमा चाहिँ शहीदको स दन्त्य भनेको दुब्लो पातलो, ही रस्व। के शहीद भारतका र नेपालका फरक हुन् त? गरिबको री रस्व बनाएर महाकवि लक्ष्मीप्रसाद देवकोटा, जो त्यति बेला अङ्ग्रेजीका सम्राट मानिनुहुन्थ्यो, 28 भाषाका ज्ञाता, शब्दकोशको नियम पालना गरेर, वर्णविन्यासको शास्त्र भनेकै शब्दकोश हो। शब्दकोश नबनुन्जेलको कुरा अर्कै हो। शब्दकोश बनेपछि साहित्यकारले स्वीकार गरेपछि ती शब्दहरू मूल हुन्छन्। देवकोटाले प्रयोग गरेको कविता गरिब कविताको शीर्षक अशुद्ध भयो। गरिब भन्छौ सुखको मझै धनी, मिल्दैन संसारभरि कतै पनि। त्यहाँ गरिबको री रस्व बनाउने बित्तिकै छन्द खतम हुन्छ, कविता खतम हुन्छ। शीर्षक नै गरिबको री दीर्घ छ। त्यो मात्रै हो र यहाँले बुझ्नुहोला, उहाँहरूको नियम मन्त्री परिषदले पालना गरेको थिएन, स्वयं उहाँहरूले पालन गर्नुभएको थिएन। प्रज्ञा प्रतिष्ठानले बनाएको नियमभन्दा विपरीत गएर पुरानै परम्परामा रहेर नेपाली साहित्यकार कलाकार कोष 70मा छापिएको थियो। हाम्रो विष्णु प्रभातज्यू त्यहीँको दर्शन प्रमुख, त्यहीँको प्राज्ञले छपाउनु भएको थियो। त्यो आफ्नो नियम आफैले पालना नगर्नेहरूले अरूलाई पालना गर्नुपर्छ भन्ने कस्तो तानाशाही तन्त्र थियो त्यो।
डाक्टर अधिकारी, अब मैले यहीसँग जोडेको एउटा निकै बहस भएको एउटा विषय शहीद पातलो स भयो भने जस्तै अन्य शब्दहरूमा पनि स मोटो स चाहिँ पातलो दिए गएको छ भनेर भनिएको छ। यसमा चाहिँ तपाईँको धारणा के हो?
होइन, शहीदको हामी आगन्तुक शब्द प्रयोग गर्न मन लाग्दैन भने नगर्न स्वतन्त्र छौँ। गरिसकेपछि जसरी हिन्दी पनि देवनागरी लिपिमा लेखिन्छ, नेपाली पनि देवनागरी लिपिमा लेखिन्छ, अरबी फारसी लिपिबाट देवनागरीमा ल्याउँदा हिन्दीमा शहीदको स दीर्घ तालव्य भयो, ही दीर्घ भयो, त्यही अनुसार हाम्रो पनि शहीद लेखिएको थियो। हेर्नुहोस् त कति नमिठो देखिन्छ। शाहलाई चाहिँ नचलाउने, शहीद पनि आगन्तुक शब्द, शाह पनि आगन्तुक शब्द। शाहको स दन्त्य बनाउँदाखेरि राजाको शासन आउँछ, राजाले हान्छन् भनेर स जोगाइराखे। ण नेपालीमा हुँदैन, संस्कृतमा मात्रै हुन्छ भन्नेहरूले राणा र कर्णेलको ण चाहिँ राखी छोडे। राणा फेरि पनि सरकारमा आउन सक्छन्, अनि कर्णेल कर साहबसँग त बन्दुक छ, हानिदिन सक्नुहुन्छ भनेर त्यहाँ पनि ण रह्यो, तर झन्डाको ण हटाइदिनु भयो, कर्णालीको ण हटाइदिनु भयो। जानुहोस् त कर्णाली प्रदेशदेखि पश्चिमतिर णको उच्चारण कसरी हुन्छ? राणाको छोरो, राणाको छोरो, राणाको छोरो, फरक छैन। हाम्रो नेपाली वर्ण होइन भनेर उहाँहरूको नितान्त नेपाली भाषा समाप्त पार्नको लागि भय विज्ञान मात्रै लागू भएको थियो, भाषा विज्ञान लागू भएको थिएन।
राणा पनि त संस्कृतको तत्सम शब्द त होइन नि, होइन?
होइन, होइन, राणा पनि होइन, कर्णेल पनि होइन। कर्णेलमा ण हुने, राणामा ण हुने, कर्णालीको ण चाहिँ हट्नुपर्ने। तानाशाहहरू कसरी उत्तर दिन सक्नुहुन्छ? तानाशाही तन्त्र चल्दैन। अदालतले भनिसक्यो, यो अदालतले पनि परिवर्तन गर्न पाउँदैन, संविधानले परिवर्तन गर्न पाउँदैन। संविधानले त परम्परा अनुसार लेख्नुपर्छ भनेर कानुनको नु दीर्घै लेखेको छ, झन्डाको ण राखेकै छ, रजिस्ट्रारमा मूर्धन्य स नै राखेको छ। संविधानले त त्यति धेरै गल्ती गरेकै छैन नि। संविधानले टेरेन भनेको सरकारले टेरेन, उनीहरू आफैले आफ्नो नियम टेरेनन्, अनि हामीले टेर्नु पर्ने? कस्तो तानाशाही तन्त्र।
अहिलेको यो बहस हेर्दा अनि विवाद हेर्दा त डाक्टर अधिकारी नेपाली भाषा सिक्दा संस्कृत व्याकरणका नियम नेपाली विद्यार्थीहरूलाई सिकाउनु पर्ने अवस्था चाहिँ कहिलेसम्म रहन्छ जस्तो लाग्छ तपाईँलाई?
कहिलेसम्म होइन, नेपाली भाषा नै संस्कृतबाट जन्मिएको भएपछि संस्कृतको प्रभाव नआएर चिनिया प्रभाव आउँछ त। नेपाली भाषा संस्कृतबाट जन्मिएको भएपछि संस्कृतको प्रभाव नआएर अङ्ग्रेजीको आउँछ त। मलाई असजिलो हुन्छ भनेर चिनियाहरूले आफ्नो लिपि परिवर्तन गर्छन्। चिनिया भाषाले विकास भएको छ, जापान जापानी भाषाले विकास भएको छ, दक्षिण कोरिया उसकै भाषाले विकास भएको छ, युरोपमै अधिकांश देशहरूमा आफ्नै भाषा प्रयोग गरेर उनीहरू विकसित भएका छन्। हाम्रो नेपाली भाषामै शिक्षा दिनुपर्छ प्राथमिकदेखि उच्च स्तरसम्म भनेर लक्ष्मीप्रसाद देवकोटाले नियम बनाउनु भएको थियो। नेपाली भाषाको माध्यमबाट पढाइ गरौँ त, सुरुदेखि सिकाउँदै लैजाउँ त, योभन्दा सजिलो भाषा संसारमा छँदै छैन भनिहालेँ नि। 45 वर्षको उमेरमा विचित्रको देवनागरी लिपि चिनेका विलियम बर्कले, पादरी विलियम बर्कले सही शब्द लेखेर मदन पुरस्कार पाए। तपाईँले सुन्नुभएको छैन? एकजना अमेरिकी महिला दोहोरी गाएर मजाले हिँडिराखेकी छन्। कति बुढा बुढेसकालमा आएकाहरूले सातै दिनमा नेपाली टपक्कै टिप्छन्। दैवी शक्ति छ हाम्रो नेपाली भाषामा।
तर भाषा वैज्ञानिक हुनुपर्छ भनिएको छ र वैज्ञानिक बनाउन यसको परीक्षण गर्नुपर्छ, त्यसकारण नेपाली भाषालाई पनि सरल नियममा बाँध्नुपर्छ भन्ने तर्कमा चाहिँ तपाईँ सहमत हो कि होइन?
भाषा वैज्ञानिक बनाउनु पर्छ। भाषालाई भाषाले नै वैज्ञानिक बनाउँछ। भाषाको नियम भाषाले बनाउँछ। भाषाको नियम भाषाका प्रयोक्ताहरूले प्रयोग गर्दै बनाउँछन्।
कुनै एक दुईजना तानाशाहीहरूले, निरङ्कुशहरूले कोठामा बसेर म ठुलो पदमा पुगेँ, सत्ताले मलाई विश्वास गर्यो, शासन सत्ता मेरो हातमा छ। तपाईँ हेर्नुहोस् न, एक यो पछिल्लोचोटि मैले भन्नै पर्छ, एकजना व्यक्ति नाम भन्नुपर्छ भने भन्छु, सकेसम्म नभनौँ, उहाँको चित्त किन दुखाइरहँ। एकैजना व्यक्ति त्रिभुवन विश्वविद्यालयमा, प्रज्ञा प्रतिष्ठानमा, पाठ्यक्रम विकास केन्द्रमा, उच्च माध्यमिक शिक्षा परिषदमा, सबै निकायमा आफै पुगेर अनि यहाँ पनि त्यस्तो छ, त्यहाँ पनि त्यस्तो छ, उहाँ पनि यस्तो छ भन्दै आखिर एकैजनाको विचार हो जम्मै। अनि उहाँको नजिक बसेका आस र त्रास बोकेका, उहाँको नजिक भएपछि केही पद पाइन्छ, प्रमोसन पाइन्छ, स्थायी हुन पाइन्छ भन्ने आस, अनि उहाँको कुरो नमानेदेखि ऊ थेसिस पनि हेर्नुहोस् न, शोधपत्र पनि अस्वीकृत हुने, शोधपत्र अस्वीकृत हुने, स्थायी हुन नपाइने, पदोन्नति नपाइने, त्यस्तो तन्त्र थियो। त्यो पीडित भएका प्राध्यापकहरू बिचरा यति खुसी हुनुभएको छ नि अहिले, ओहो बल्ल हाम्रो प्राण आयो भनेर।
हजुर डाक्टर अधिकारी, अब मैले यही सन्दर्भमा वर्णविन्यासको विषयमा सर्वोच्च अदालतले अघिल्लो महिना एउटा आदेश दिएको छ कि वर्णविन्यास परिवर्तनमा रोक लगाउने गरेर चाहिँ जुन आदेश गरेको छ, यसले चाहिँ वर्णविन्यासमा देखिएको विवाद अन्त्य गर्छ भन्ने लाग्छ तपाईँलाई?
अन्त्य गर्छ। अब के हुन्छ भने अनिलजी, सबैजनाले थाहा पाउनुपर्छ, विकल्प, वैज्ञानिक विकल्प है, विकल्प भनेको अवैज्ञानिक विकल्प होइन। अब उहाँहरूले लामो गल्ती नै गरेको भए पनि 55 सम्मका नियमहरू 57 पछिका जम्मै निषेध भए, 55 सम्मका नियमहरू चाहिँ लामो समय अहिलेसम्म चलन चल्तीमा आयो, प्रयोक्ताहरूले आत्मसात गरे। त्यसकारणले प्रज्ञा प्रतिष्ठानको 55 सालसम्मको संशोधन चाहिँ स्वीकृत भयो। अनि नेपाली भाषा प्रकाशिनी समितिको संक्षिप्त नेपाली कोष मूल रह्यो। अनि त्यहाँभन्दा पछाडि गरिएका धेरै ठुलो परिवर्तन त त्यति बेला विचित्रै चाहिँ भएको थिएन, त्यही त्यस्तै भएका थिए 4-5 वटा परिवर्तनहरू। ती परिवर्तनहरूलाई पनि विकल्पमा मान्न सकियो। 57 पछि गरिएका मन परितन्त्र चाहिँ अब फेरि दोहोरिँदैन, पाइँदैन त्यो।
त्यसको एउटा आधार भनेको चाहिँ भाषाको वर्णविन्यासको प्रश्न भनेको चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तकसँग मात्र सम्बन्धित विषय होइन भनेर अदालतले जुन खालको व्याख्या गरेको छ नि, यसले पनि विवाद समाधानका लागि सहयोग गर्छ हो?
गर्छ। अदालतले के भनिसक्यो भने संयुक्त अक्षर नचिनाउने बित्तिकै हाम्रो इतिहास पढ्न पाउँदैनन् बच्चाहरूले, अभिलेख पढ्न पाउँदैनन् बच्चाहरूले, हाम्रो सांस्कृतिक कृतिहरू पढ्न पाउँदैनन्, ओम मणि पद्मे हुम बौद्ध धर्ममा त्यो पढ्न सक्दैनन् संयुक्त अक्षर नपढ्ने बित्तिकै, होइन? त्यस्तै संयुक्त अक्षर नपढ्ने बित्तिकै गीता प्रेसबाट छापिएका संस्कृतका श्लोकहरू पढ्न पाइँदैन। संस्कृत र संस्कृति जोडिएको छ, होइन? अनि त्यति मात्रै होइन, नेपालको भाषा हो, राजभाषा हो लिच्छवी कालको संस्कृत नेपालको भाषा हो। यो उहाँहरूलाई सम्झाइदिनु होला, नेपालको राजभाषा हो संस्कृत, अब अन्तको भाषा होइन, भारतको भाषा होइन, बरु भारतले हाम्रोबाट सिक्यो होला। नेपालको राजभाषा हो संस्कृत, लिच्छवीहरूको आफ्नो भाषा होइन। तर नेपालमा हेर्नुहोस्, अमरकोश भन्ने, अमरसिंह बाणा भन्ने हाम्रै नेपालीले लेखेको अमरकोश भनेर भनिएको छ। दिग्गज विद्वानहरू संस्कृतका नेवारहरू छन्। तपाईँ संस्कृतका विद्वानहरू खोज्नुहोस्, लेखक कलाकार कोषबाट 50% नेवार पाउनुहुन्छ, त्यसमा पनि वज्राचार्यहरू यति धेरै पाउनुहुन्छ भनी साध्यै छैन। त्यसो हुनाले तपाईँ संस्कृत हाम्रो भाषा हो, यो बौद्ध दर्शनमा, हिन्दू दर्शनमा मात्रै होइन, तपाईँ यो कुनै धर्मसँग जोडिएको छैन। संस्कृत त जर्मनीको पनि हो नि, सबैभन्दा बढी विकास त जर्मनीमा भएको छ, त्यहाँ त हिन्दू छैनन् होला।
हजुर अधिकारीज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। डाक्टर अधिकारी, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी व्यापारिक विश्राम लिन्छौँ, विश्रामपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी नेपाली वर्णविन्यासलाई लिएर भइरहेको विवाद र यसबारे सर्वोच्च अदालतको हालैको आदेश लगायत विषयमा नेपाली भाषा जोगाउ अभियानका संयोजक डाक्टर बलदेव अधिकारीसँग कुराकानी गरिरहेका छौँ। डाक्टर अधिकारी, यहाँलाई ब्रेकपछि फेरि पनि स्वागत छ।
धन्यवाद अनिलजी।
मैले पहिलो खण्डकै कुराकानीसँग एउटा विषय जोड्न चाहेँ कि नेपाली भाषाको मानकीकरणका लागि तपाईँले उल्लेख गर्नुभएको देवकोटा, सम र पौडेल लगायतका लेखकहरूले जुन खालको अनुसरण गर्न हामीलाई सिकाउनु भएको छ नि, त्यही अनुसरण गर्न आजको समयमा चाहिँ कतिको सम्भव हुन्छ भन्ने कोणबाट केही कुरा बुझ्न चाहेको।
हजुर अनिलजी, सम्भव किन हुँदैन? अङ्ग्रेजी पहिलेदेखि अहिलेसम्मको कुब्रा बाजेदेखि पनाती खनातीसम्मलाई एउटै सजिलो हुने, हाम्रो चाहिँ त वर्षेनी शब्दकोश फेरिदिएपछि त कहाँबाट सजिलो हुन्छ त? मैले भने नि शब्द शुद्धि विज्ञान लेख्नु भएको छ हृदयचन्द्र सिंह प्रधानले। शुद्धसँग लेख्न सकेनन् यो नियम सूत्र पढेर भने म पुरस्कारै दिन्छु भनेर भन्नुभएको छ उहाँले। त्यस्तो सजिलो कुरा हो नि, असजिलो छँदै छैन, यो छँदै छैन, सबैलाई रमाइलो लाग्छ।
भन्नेहरूले त कतिसम्म भन्छन् भने उर्दू, फारसी, अरबी भाषाका शब्दहरूलाई देवनागरीमा लिप्यान्तर गरेर हिन्दी लेख्य रूपको अनुसरण चाहिँ ती लेखकहरूले गरेका थिए भनेर पनि भन्ने गरेका छन् नि।
होइन, हामी आगन्तुक शब्द प्रयोग नगर्न स्वतन्त्र छौँ। प्रयोग गरिसकेपछि उनीहरूको लिप्यन्तरण त हुन्छ नै। अङ्ग्रेजीमा ङ छैन अङ्ग लेख्नुपर्छ, य छैन ण छैन, त थ द ध छैन, मूर्धन्य स छैन, क्ष छैन, ज्ञ छैन। अब अङ्ग्रेजीमा छैन त्यस कारणले हामी पनि जम्मै हटाइदियौँ भन्ने त अब अमेरिकामा छैन सगरमाथा, हाम्रो यहाँको सगरमाथा सम्झाइदिउँ भन्ने हो त। त्यो मूर्खहरूलाई त्यो प्रश्न गरिदिनुहोस् न।
अब मैले तपाईँलाई केही श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। धनकुटाबाट तुलसीपुरीले सोध्नु भएको छ, तपाईँहरू नेपाली भाषा जोगाउने अभियानमा हुनुहुन्छ, तर भाषाका विद्वान विदहरू अथवा विज्ञहरू बीच नै मतान्तर देखिन्छ, एक ठाउँमा बसेर काम गर्न सकिँदैन भनेर सोध्नु भएको छ।
हजुर, म त गर्छु भनेरै लागेको हुँ। विद्यावारिधि पनि गरेँ, शास्त्रार्थ पनि गरेँ। उहाँहरू सबैले, प्रत्यर्थी सबैले मेरो निष्कर्षमा हस्ताक्षर गरिसक्नु भएको छ। अब उहाँहरूले मेरो कुरो सुन्ने भनेको, मेरो कुरो भनेको मेरो जुङ्गा होइन। मैले त यस्तो यस्तो थियो, यो यस कारण वैज्ञानिक रहेछ, यस्तो यस्तो चलन यो ठिक थियो, यो सजिलो थियो, यस कारण भनेर पो अध्ययन गरेको त। मैले नियम बनाएको होइन। यहाँले केही बुझ्नुहोला भने उहाँहरूले नियम बनाउन पाउनुभयो, मैले पाइनँ भनेर म छटपटाएको होइन। उहाँहरूले मात्रै होइन, कसैले पनि बनाउन पाइँदैन। त्यसरी जथाभावी स्थापित भयो नि एउटा शब्दकोशमा स्थापित हुनु पहिले नै त्यसको लागि ठुलो विचार विमर्श भइसक्छ। भइसकेपछि एउटा टुङ्गोमा पुगिसकेको कुरो अनि लेखकहरूले प्रयोगमा ल्याइसकेको कुरो, साहित्यकारहरूले प्रयोगमा ल्याइसकेको कुरो, सरकारी कामकाजमा आइसकेको कुरो, कानुनमा आइसकेको कुरो, संविधानमा आइसकेको कुरो जथाभावी चलाउँदा अर्थको अनर्थ हुन्छ। हेर्नुहोस्, मदन पुरस्कार पाएका तीनवटा पुस्तक, जीवन काँडाकी फुल, शिरीषको फुल, काँडाका फुल होइनन्, फुलका काँडा होइनन्, के यस्ता यी तीनवटा पुस्तकहरूको फुल नै ह्रस्व बनाइदिएर अब हाम्रो पहिले नै बनाइदिएको थियो, ह्रस्व फुलले अन्डा बुझाउने, दीर्घ फुलले पुष्प बुझाउने भनेर स्थापित सबैको मन मस्तिष्कमा आइसकेको थियो। त्यो त सामान्य कुरा भयो। जस्तो बोल्यो त्यस्तै लेख्ने, कसको बोली अनुसार लेख्ने? मेरै बोली बिहानदेखि बेलुकासम्म एउटै लवजको हुँदैन। करोडौँ करोड नेपालीको बोली कसरी एउटै हुन्छ? बोल्न नजान्ने र नसक्ने नेपालीको भाषा हो कि होइन यो?
तर कथ्य र लेख्य भाषाका बीचमा त जहिले पनि भिन्नता रहन्छ नि, होइन र?
कि भाषा हो कि होइन? हजुर
अब मैले अर्को श्रोताको प्रश्न राख्न चाहेँ। इनरुवा सुनसरीबाट श्याम खतिवड़ाले सोध्नु भएको छ, पहिला पहिला संस्कृत पनि पढाइ हुन्थ्यो विद्यालयहरूमा, अहिले यो हटाइएको छ। संस्कृतबाट नेपाली शब्द सिक्नुपर्ने जुन यो अहिलेको अवस्था तपाईँले जसरी वर्णन गर्नुभएको छ नि, संस्कृतको पढाइ नहुँदा यो खालको समस्या भइरहेको हो भन्ने आशयको प्रश्न राख्नु भएको छ।
हो, संस्कृतको सन्धि नियम र छन्द अनिवार्य पढाउनुपर्छ। संस्कृतको सन्धि नियम, छन्द र शब्द भण्डार, किनभने संस्कृतका शब्दहरू स्वतः नेपालीका हुन्, संस्कृतको नाम स्वतः नेपालीको नाम, संस्कृतको विशेषण स्वतः नेपालीको विशेषण, अरू शब्दहरू पनि आएका छन् संस्कृतबाट। यसकारण संस्कृत पढाउनै पर्छ, संस्कृत पढाउनै पर्छ, किनभने तत्सम शब्द अर्थात् संस्कृतबाट जस्ताको तस्तै आएका शब्द जान्नको लागि पनि, अनि अर्को भाषाबाट हामीले नेपालीमा अनुवाद गर्नु पर्यो कुनै कुरो भने संस्कृतबाटै बनाउनु पर्छ शब्द। त्यसकारण उपसर्ग सिकाउनु पर्यो, प्रत्यय सिकाउनु पर्यो, धातु सिकाउनु पर्यो। अहिले त संस्कृत विश्व भाषा हो, जर्मनीको भाषा सबैभन्दा विकास भएको छ जर्मनीमा, त्यहाँ हिन्दू कति छन् सोध्नु होला। अमेरिकामा गएर संस्कृतको विकास कति भएको छ सोध्नु होला, बेलायतमा सोध्नु होला। अब कम्प्युटरले सबैभन्दा मन पराउने भाषा संस्कृत हो, बरु संस्कृत नै राष्ट्रभाषा बनाए हुन्छ।
हजुर अधिकारीज्यू, अन्तिममा एउटा मेरो व्यक्तिगत प्रश्न, नेपाली भाषाको लेख्य मानकीकरणको पहिलो सचेत प्रयास विक्रम सम्वत 1960को दशकमा राममणि आदिले सुरु गरेको हलन्त बहिष्कार आन्दोलन थियो भनेर पनि बहस गर्नेहरू छन्, यसमा चाहिँ तपाईँ सहमत हो कि होइन?
हो, होइन, म किन असहमत हुने, पढेकै कुरा त्यही हो। अनि वीरेन्द्र केशरी अर्ज्याल हुनुहुन्थ्यो व्याकरणकार, उहाँको पनि योगदान छ। जय पृथ्वी बहादुर सिंहको योगदान छ। सबैभन्दा बढी हेर्नुहोस् त्यो बेलामा पुष्कर शमशेर राणाको छ। पुष्कर शमशेर राणा अङ्ग्रेजी, नेपाली र संस्कृत तीनवटा भाषाका प्रखर विद्वान हुनुहुन्थ्यो।
हजुर अधिकारीज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई अवसर दिनुभयो, यहाँहरूलाई धन्यवाद। म न्यायाधीश सपना प्रधान, सारङ्गा सुवेदी प्रभृतिका सम्पूर्ण नेपाली भाषा प्रेमीहरूलाई पनि धन्यवाद दिन्छु र फेरि पनि धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो डाक्टर बलदेव अधिकारी, नेपाली भाषा जोगाउ अभियानका संयोजक। उहाँसँग आज हामीले नेपाली वर्णविन्यासलाई लिएर भइरहेको विवाद र सर्वोच्च अदालतको हालैको आदेश लगायत विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।